नमस्कार दर्शकवृन्द, म प्रवीण थामीको साथमा तपाईँले एसके लाइभ हेरिरहनु सक्छ। आज विश्व पर्यटन दिवसमा दार्जिलिङ पनि एउटा पर्यटक स्थल भएको कारणले दार्जिलिङले पनि विश्व पर्यटन दिवस मनाइरहेका छन्। यसै गरी दार्जिलिङमा आज साइकलिङ अनि ल्यान्डरोभर ऱ्याली भइरहेको छ भने तपाईँले यहाँ दृश्य हेर्न सक्नुहुनेछ।
नमस्कार, म सिङ्गलिला ल्यान्ड रोभर एसोसिएसनको सचिवको हैसियतमा बोल्दैछु र विशेष गरेर आज हामीले जुन चाहिँ यो विश्व पर्यटन दिवसमा आज हामी माने भन्ज्याङ सिङ्गलिला ल्यान्ड रोभर एसोसिएसनलाई पनि निम्त्याएको खण्डमा म जिटिए पर्यटन विभाग अनि वेस्ट बेङ्गाल पर्यटन विभागलाई सिङ्गलिला ल्यान्ड रोभर एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी माने भन्ज्याङबाट यसरी यो जुन चाहिँ विश्व पर्यटन दिवसमा हामीले एउटा ल्यान्ड रोभर पनि यो एउटा ल्यान्ड रोभर जुन चाहिँ यो संसारमा प्रख्यात छ र आज हामीले 28वटा ल्यान्ड रोभर लिएर यस दार्जिलिङमा आइरहेको छौँ।
यसको विशेषता के छ? ल्यान्ड रोभर कहिलेदेखि चाहिँ यो?
र हेर्नुहोस्, यो ल्यान्ड रोभर भन्ने चिज चाहिँ एउटा अहिले हामीले संसारमा यो प्राय प्राय जग्गामा विलुप्त भएर गएको छ र आज हामीले एउटा भारतवर्षको पश्चिम बङ्गाल क्षेत्र अन्तर्गत माने भन्ज्याङमा यसलाई हामीले बचाएर राखेको छौँ र अहिले अन्य क्षेत्रमा यो ल्यान्ड रोभर छैन र माने भन्ज्याङमा मात्र अहिले हाम्रोमा 40वटा ल्यान्ड रोभर दैनिक सन्दकपुरको यात्रामा चलिरहेको छ।
यो कुन सालदेखि तपाईँले?
र यो ल्यान्ड रोभर जुन चाहिँ छ यो 1954 मोडलको हो। 54देखि लिएर 58, 1960सम्मको ल्यान्ड रोभर अहिले हाम्रोमा छ। जम्मा अहिले हाम्रोमा सिङ्गलिला ल्यान्ड रोभर एसोसिएसनकोमा अहिले टोटल हाम्रोमा 40वटा ल्यान्ड रोभर हामीले यसरी सन्दकपुर अनि फालुट क्षेत्रमा चलाएको छौँ।
यो अहिले तपाईँको यो पेन्डेमिक सिचुएसनमा पनि अब टुरिस्टहरू के कति आउँछ भन्ने तपाईँको आश्वासन कति आशावादी हुनुहुन्छ?
र हेर्नुहोस्, यो जुन चाहिँ अहिले अब यो लकडाउन चलेको छ, यो महामारी जुन चाहिँ चलेको छ र हामीले अहिले लकडाउन भएको खण्डमा हामी माने भन्ज्याङ क्षेत्रमा जुन चाहिँ हाम्रो ल्यान्ड रोभरको ड्राइभरहरू छ, एकदमै हामीले अहिले हामी अरू क्षेत्रमा चल्नु सक्दैनौँ। जुन चाहिँ यो ल्यान्ड रोभर गाडी छ यो माने भन्ज्याङदेखि लिएर सन्दकपुर फालुट क्षेत्रमा चल्ने मात्रै हो र अहिले हामीले विश्वास राख्दछौँ अक्टोबर सिजनमा चाहिँ धेरै धेरै मात्रामा टुरिस्ट आउँछ कि भन्ने हामीले आशा राखेको छौँ। त्यही मात्रामा मात्रै हामीले यो ल्यान्ड रोभरले चाहिँ समाचेको छौँ। हामीले यो ल्यान्ड रोभर चल्नुको लागि चाहिँ टुरिस्ट आउनै पर्छ हाम्रो लागि चाहिँ, अरू नभए हाम्रो उपाय केही पनि छैन।
जी, आपका नाम?
राहुल गुप्ता।
आप कहाँ से आए हुए हैं?
कलकत्ता।
कैसा लग रहा है अभी यहाँ का वेदर वगैरह?
वेदर तो बहुत अच्छा है, लेकिन दार्जिलिंग का ऐसा माहौल पहला बार देख रहे हैं, क्योंकि मॉल रोड में एक अलग ही चहल पहल रहता है। अभी मॉल रोड बहुत फाका फाका लग रहा है, आधा शॉप तो बंद ही है मॉल रोड का, लेकिन वेदर बहुत खूबसूरत है, बहुत अच्छा है, बहुत प्लेजेंट है।
आज वेदर बहुत अच्छा है सुबह से।
आज तो अब अपना रूम से कांचनजंगा भी देखने मिला, it was looking very nice.
अभी कितना दिन रुकेंगे यहाँ पर?
हम लोग कल परसों हम लोग
और घूमने के लिए कहाँ कहाँ जाएंगे अभी?
नहीं, सिर्फ दार्जिलिंग यहाँ घूमेंगे, यहाँ का लोकल साइट सीइंग करते हैं।
वैसे तो आज यहाँ पर वर्ल्ड टूरिज्म डे मनाया जा रहा है, वर्ल्ड टूरिज्म डे में, और यहाँ का एडमिनिस्ट्रेसन भी आप लोगों को welcome के लिए प्रोग्राम वगैरह, लैंड रोवर वगैरह का वो रैली भी कर रहा है। इस बारे में आपको क्या मैसेज क्या देना चाहेंगे?
आज वर्ल्ड टूरिज्म है, ऑल ओवर the world सभी को, आपको सबको हैप्पी वर्ल्ड टूरिज्म डे। हम लोग जैसे ट्रैवलर लोग हैं, हम लोग ट्रैवलिंग के लिए बहुत पैशनेट है, तो हम लोग जैसे आदमी के लिए भी वर्ल्ड टूरिज्म डे मतलब एक बहुत बड़ा दिन है। तो हम लोग सबको
ये जो कोविड सिचुएसन में आप लोग अभी डर वर कुछ ऐसे?
देखिए, डर तो to be very honest Calcutta में दार्जिलिंग से बहुत ज़्यादा केस है, दार्जिलिंग में तो केसेस है ही नहीं, तो उस अकॉर्डिंग तो हम लोग को वैसा डर कुछ है नहीं। कलकत्ता में हम लोग रह गए, कलकत्ता शहर में ज़्यादा केसेस है, तो डर उससे ऐसा कुछ है नहीं। हाँ, जो जितना डर है उसके लिए हम लोग कंटिन्यू फ्रिक्वेंटली सैनिटाइज कर रहे हैं, मास्क यूज़ कर रहे हैं, और क्या।
जिटिएद्वारा यहाँ वर्ल्ड टुरिज्म मनाइरहेको छ र जुन चाहिँ यो तपाईँहरूले ल्यान्डरोभर देखिरहनु भएको छ, यो कहिलेदेखि कति साल भयो तपाईँले चलाएको?
मैले त चलाएको धेरै साल भयो, ओभर अ डेकेड भइसक्यो, एक डेकेड पुरा भइसक्यो।
तपाईँलाई के डर त्यस्तो केही फियरहरू छ लाग्दैन त?
हजुर, फर्स्ट ट्राभल गर्दा चाहिँ लागेको थियो फर्स्ट ट्रिपमा, तर पछि पछि त बानी भयो, किनभने धेरैपल्ट आउनु जानु गर्नु पऱ्यो, त्यहाँदेखि त बानी भयो।
यो वर्ल्ड टुरिज्म डेमा जुन चाहिँ छ त यसमा के मेसेज दिनु चाहन्छ एज अ बिन तपाईँले?
वर्ल्ड टुरिज्म डेमा अब फर्स्ट एन्ड फरमोस्ट हामीले सबै सेफ्टी ध्यानमा राख्नुपर्छ होइन, because of the pandemic. अनि I hope दार्जिलिङको and in and around Darjeeling त्यो टुरिज्म चाहिँ बुस्ट भएर जान्छ है, because अहिले सबैजना सफर गरिरहेको छ because of the pandemic. अनि अरू त के, सबैजनालाई सेफ रहनुहोस्, मास्क लाउनुहोस्।
Thank you.
हुन्छ, thank.
ताली अलिकति कम्ती भइरहेको छ तपाईँहरूको, अलिकति यहाँहरूको मनोबल बढाइदिनु होला, किनभने तपाईँहरूको दिने म तपाईँलाई आग्रह गर्छु। र यसरी हामी आदरणीय साङ्गे भुटियाको उपस्थितिमा अनि यहाँकै बाहुलीबाट हाम्रा
प्रदीप लामा।
हजुर, यो जुन चाहिँ तपाईँहरूको डाटा छ नि अघि, यो डाटाको चाहिँ के छ यो फुल उयो?
हजुर। ए, Darjeeling association of travel agent भन्छ। यो चाहिँ 35 सालभन्दा धेर पुरानो हो। सायद सिक्किम जब इन्डियामा मर्ज भयो त्यस समयदेखि नै हो यो चाहिँ।
हजुर, अनि आज यो तपाईँहरूले जुन चाहिँ एउटा फेलिसिटेसनको कार्यक्रम गर्नुभयो वर्ल्ड टुरिज्म,
अब यो पेन्डेमिकले गर्दाखेरि टुरिज्म सेक्टर त एकदमै संसारभरि प्लस हाम्रो देशभरि नै एकदमै साह्रो यो त बिग्रेर गयो। अनि टुरिज्ममाथि यति बेसी रिलाइ गर्ने छ, कारण गभर्मेन्टले कुनै यो उ त जेनेरेट गर्दै गर्दैन कुनै नोकरी त, त्यसले गर्दाखेरि चाहिँ सबैजना नै टुरिज्ममा नै डिपेन्ड गरिरहेको हुन्छ। अनि हामीले चाहिँ यो पालिको अब थिम अब रुरल टुरिज्म भए तापनि हामीले चाहिँ जब एन्ड लाइभलीहुड भन्ने गरेको थियौँ, कारण काम छ भनेदेखिलाई नै सबैको संस्कार अब यो संसार पनि चल्छ भनेर। अनि त्यही कारणले नै हामीले चाहिँ एउटा फेरि पनि एउटा अवेरनेस गरेको, नयाँ रिबर्थ अफ टुरिज्म भन्ने हिसाबले चाहिँ हामीले चाहिँ आज यो गरेको हो।
आज यो तपाईँहरूले जुन चाहिँ सम्वर्धना गर्नुभयो नि अघि, यो चाहिँ कतिजनालाई कसलाई गर्नुभएको छ?
हजुर। ए, हामीले चाहिँ जतिजना यो टुरिज्मसँग लिप्त व्यक्तिहरू छन् तिनीहरूलाई गरेको। हामीले कुनै ठुलो अफिसरहरूलाई, ठुलो मिनिस्टरहरूलाई हामीले बोलाइनौँ पनि, कुनै हामीले यहाँनिर आज कसैलाई यहाँनिर एकदम चिफ गेस्टहरू त्यस्तो पनि गरेनौँ। जतिजना यहाँ आउनुभएको थियो ती सबै नै हाम्रो लागि चाहिँ चिफ गेस्ट हो, कारण एक एकजनाको यो टुरिज्ममा then छ। त्यसले गर्दा यहाँनिर कन्जर्भेन्सी भयो, यहाँनिर महिलाहरू लिएर जाने गाडीहरू जाँदाखेरि मान्छेले अब नाकहरू थुन्छ, तर ती व्यक्तिहरूले चाहिँ रात दिन काम गरिरहेको हुन्छ बिहान 3 बजीदेखिको, उनीहरूलाई हामीले सर्वधना जनायौँ। त्यसरी नै यहाँनिर टुरिस्ट घुमाउने गाडीहरूलाई को ड्राइभरहरूलाई हामीले त्यसरी नै सर्वधना जनायौँ, कारण अहिलेसम्म पहाडमा कुनै नराम्रो खालको घटना घटेको छैन, कसैको कुनै सामान हरायो भन्ने पुलिसकोमा कुनै एउटा डायरी गएको छैन, अनि कसैको चेलीबेटीलाई दुर्व्यवहार गर्यो कुनै टुरिस्टको लागि भन्ने त्यस्तो छैन। र यहाँनिर जतिवटा टुरिस्ट खेप्ने गाडीहरू छ ती सबै ड्राइभर दाजुभाइहरूको पनि एकदमै ठुलो then छ यो दार्जिलिङ पहाड अनि कालिम्पोङ पहाडलाई एउटा सेल्फ के अरे यो सेफ उयो टुरिज्म डेस्टिनेसन बनाउनुको लागि चाहिँ, र उहाँहरूलाई पनि हामीले सर्वधना जनायौँ। त्यसरी नै अब होटेल एसोसिएसनको यो जतिवटा एजेन्ट एसोसिएसनहरू छ तिनीहरूले जतिजना यो फ्लाइङ कस्टमरहरू आएको हुन्छ उनीहरूलाई पनि ठिकै अब सठिक ढङ्गको होटलहरूमा लानु, उनीहरूले पनि अब लगिरहेको हुन्छ, उनीहरूलाई पनि गर्नु। कारण सहरतिर त उल्टापाल्टा होटलतिर लान्छ, तर यहाँको यो होटल एजेन्ट एसोसिएसनले चाहिँ कहिले त्यस्तो गरेको छैन, त्यो गऱ्यौँ। अनि यहाँनिर दार्जिलिङको चौरस्ता भन्ने बित्तिकै यहाँको सानसानो घोडाहरूको याद आउँछ, त्यो परम्परा उहाँहरूले राखिदिनु भएकोमा यहाँको त्यो पोनी एसोसिएसनलाई पनि हामीले त्यही सर्वधना जनायौँ। यसरी नै जतिजना चाहिँ टुरिज्ममा लिप्त छ त्यसरी नै। अनि हामीले अब च्यानललाई पनि अब च्यानलकै थ्रुले नै धेरैले नै अब दार्जिलिङको पब्लिसिटी पाउँछ, त्यसले गर्दाखेरि हामीले च्यानललाई पनि यहाँ
वर्ल्ड टुरिज्म डेको उपलक्ष्यमा तपाईँ पहाडवासीलाई के मेसेज दिन चाहनुहुन्छ?
सधैँ नै अब शान्ति श्रृङ्खला भयो भनेदेखिलाई चाहिँ आफै आफ्नै टुरिज्म चाहिँ आइहाल्छ भन्ने, जसरी अस्ति लकडाउनको पिरियडमा गाडीको हर्नहरू बजेको थिएन, धुवाँ भएको थिएन र चराचुरुङ्गीहरू सहरसम्म आयो। अब हामीले कतिवटा देशमा त अब पशु पक्षीहरू डल्लै आएको पनि देख्यौँ। त्यसरी नै यहाँनिर पनि अब पहाडतिर पनि अब जम्मै हाम्रो कालिम्पोङ दार्जिलिङ सबै ठाउँमा नै शान्ति श्रृङ्खला भयो, सबैजना एकदम भनेदेखिलाई चाहिँ अन्त टुरिस्टहरू आउँछ र सबैजनाले शान्ति कायम गरेर राखौँ भन्ने त्यही नै हामी चाहिँ अब सन्देश दिन चाहन्छौँ।
यो
यो अपकमिङ सिजनमा कस्तो देख्छ टुरिज्म विषयमा अब कस्तो?
होइन, अहिले त मान्छेहरू त्यो घर बस्दा बस्दा वाक्क भएर होला, अनि सबैजना नै यो अक्टोबरदेखि नै अब पहाड आउने चाहिँ एकदमै कोसिसमा छ अनि धेरैले नै सोध्दै पनि छ। अनि हामीले देख्दैछौँ सिक्किममा चाहिँ त्यो एउटा त्यो यो उयो कोभिडको जुन चाहिँ छैन भन्ने एउटा सर्टिफिकेट लिएर आउनु भन्ने, तर त्यो जाँच गराउनुलाई चाहिँ एउटा फ्यामिलीको झन्डै 4-4.5 हजार लाग्छ। अन्त 5जना एउटा फ्यामिली छ भनेदेखिलाई त 20-25 हजार लाग्यो। अनि त्यो चाहिँ निम्ताउनु चाहिँ होइन, इन्डाइरेक्टली नआऊ भनेको जस्तै छ हाम्रो अब सिक्किमले चाहिँ। तर हाम्रो दार्जिलिङ कालिम्पोङमा चाहिँ अहिले त्यो सर्टिफिकेटहरू के के लिएर आऊ भन्ने त्यो छैन र हामीले चाहिँ आशा गर्छौँ यहाँ चाहिँ सायद टुरिज्म चाहिँ फस्टाउँछ होला भन्ने।
कोविड से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।